प्रकारले राज्यमा सुँगुर पालन।
Welcome back CSC blog अथवा छिरिङ शेर्पा ब्लग्समा यहाँलाई फेरि स्वागत छ। आजको यो ब्लग भिडियो एकदमै खतरनाक हुन गइरहेको छ। आज म चाहिँ 15 अगस्त रहेको छ यहाँ चाहिँ इन्डियाको, जस अन्तर्गत आज चाहिँ म यहाँनिर चाहिँ हल्का तपाईँहरूलाई 15 अगस्त कसरी सेलिब्रेसन हुँदो रहेछ त यहाँकोनिर भनेर तपाईँहरूलाई देखाउन गइरहेको छु। Let's start again 15 अगस्तको सेलिब्रेसनमा। र तपाईँहरू इन्डियाबाट हेर्दै हुनुहुन्छ भने तपाईँहरूलाई 15 अगस्त स्वतन्त्र दिवसको धेरै धेरै शुभकामना। अब म तपाईँहरूलाई छोटो मिठो देखाउन गइरहेको छु। अब हेरौँ हामी स्टार्टिङतर्फ। अब गाइज, हामी चाहिँ यहाँनिर अहिले जङ्गलमा छौँ र यो जङ्गल अलिकति फोरेस्ट एरिया जस्तै यस्तै हो। यहाँनिर चाहिँ यो सब धुपको बोट हो। त्यस्तै गरी अब यहाँनिर यो यता बाटो छ। अब हामी चाहिँ
मेरा प्यारा बन्धुहरू, जस्तो कि बाबा साहब महिलाहरूलाई सशक्त बनाउनु अनि उनीहरूको आर्थिक यस परिवर्तनकारी योजनामा हाम्रो 46 गाउँहरूलाई सामेल गरिदिनु भएकोमा हामी माने ठूलो सफलतालाई दर्शाउँदछ। यस्तै प्रकारले राज्यमा सुँगुर पालकहरूको प्रचार गर्न अनि सुँगुरको मासुको उत्पादनलाई बढाउन उद्देश्यले 2021मा सुँगुर उत्पादक प्रोत्साहन योजनाको सुरुवात किसानहरूलाई।
स्वतन्त्रता दिवसमा विभिन्न सेलिब्रेसनहरू चाहिँ हुन्छ होला, तर अहिले चाहिँ भर्खरै स्टार्टिङ भएको कारणले गर्दाखेरि खासै त्यस्तो धेरै चहल पहल चाहिँ देखिएन। अब अहिले दिउँसो चाहिँ धेरै चहल पहल देखिन्छ होला। त्यसैले अलिकति 10-11 बजीतिर हामी फेरि पनि एकचोटि जानेछौँ। र अहिले चाहिँ म फिलहाल यहाँबाट यो मञ्चभन्दा चाहिँ अलिकति बाहिरी दिशामा निस्किरहेको छु। र आज खासै नेटवर्क पनि छैन, त्यही कारणले गर्दाखेरि चाहिँ आज खासै धेरै नेट पनि चलाइँदैन। र यो चाहिँ बिएसएनएलको टावर हो यहाँनिर होइन, यो भित्र चाहिँ टावर छ। म तपाईँलाई अब टावर देखाउँछु है त। टावर चाहिँ एकदमै लामो खालको छ, देख्न सक्नुहुन्छ यहाँनिर यो टावर हो। र टावर चाहिँ यहाँनिर दुईवटा टावर छ, एउटा भोडाफोनको एउटा जियोको छ। यो चाहिँ अब अहिले फिलहाल चाहिँ हामी इन्डियामा भएको कारणले गर्दाखेरि चाहिँ यो सबै कुरा तपाईँहरूले म देखाउन गइरहेको छु अथवा देखिरहेको छ तपाईँले। र अब बाँकी कुरा भनेको म तपाईँलाई अब देखाउनु। टावर चाहिँ एकदम अर्को छ, यो नै हो टावर चाहिँ। यो चाहिँ खास भोडाफोन अथवा बिएसएनएल एउटामा एउटा चाहिँ हो होइन। यो टावर एकदमै अग्लो छ र यहाँनिर चाहिँ यो चाहिँ हामी अहिले यहाँ सबभन्दा ग्राउन्ड। र त्यस्तै गरी तपाईँहरूलाई भर्खर मैले टावर देखाएँ, त्यस्तै गरी अरू पनि ठाउँहरू म तपाईँहरूलाई नर्मली त देखाउँदै जानेछु। र भिडियोलाई लाइक गर्नुभएको छैन लाइक गर्नुहोस्, त्यसै गरी च्यानलमा नयाँ हुनुहुन्छ च्यानललाई सब्सक्राइब गरेर राख्नुहोस्, किनभने छिरिङ शेर्पा ब्लग्स युट्युब च्यानलमा विभिन्न यस्ता खालका ब्लगहरू आइ नै रहन्छन् र तपाईँहरूलाई आगामी दिनहरूमा नयाँभन्दा नयाँ ठाउँहरूको ब्लग लिएर आउने नै छौँ। तबसम्मको लागि दिनुहोस्। हस् त, जय देश जय नेपाल। फाइनली अहिले चाहिँ एउटा यस्तो डाँडामा आइरहेको छु जहाँनिरबाट चाहिँ तपाईँहरूको गतिलो खालको बिच देखिन्छ। अब म तपाईँलाई ढिलो नगरिकन त्यो बिच देखाउँछु है त। वाउ, फाइनली साथीहरू यहाँ देख्न सक्नुहुन्छ यस्तो दामी भ्युज देखिन्छ यहाँनिर। 360 ड्रोनवाला भ्यू चाहिँ यहाँबाट देखिन्छ एकदमै। म चाहिँ धेरै अग्लो ठाउँमा चाहिँ छैन, तर पनि यहाँनिर एकदमै खतरनाक देखिरहेको छ। यहाँ हेर्नुहोस् रुखको टप स्ल्याबमा, र म अहिले अडिरहेको छु यस्तो खालको रुखको थोप्लोमा। र यहाँबाट चाहिँ तलतिर एकदमै दृश्यहरू राम्रो भन्दा राम्रो देखिन्छ है त।